ल अब क्लास सुरु गरौँ। हामी हिजो यो 3 नम्बरमा पुगेर रोकिएका थियौँ, 2 नम्बरसम्म गऱ्यौँ। यो पाँचौँ सेटको हो कि क्या हो? पाँचौँ सेट होइन यो, कति सेटको हो, कति नम्बर सेटको हो यो, कुन चाहिँ सेटको, पाँचौँ सेटको हो कति सेटको? यो 1 नम्बर र 2 नम्बर हिजै हामीले गरेका छौँ। अब 3 नम्बरबाट अगाडि बढौँ नि त है त। हिजो 1 र 2 नम्बर त गरिएको हो नि, हेर्नुहोस् त, यो 1 नम्बर र 2 नम्बर गरिया हो। यो नाफा नोक्सान सम्बन्धीको 1 नम्बर र त्यसपछि कुनको त यो घरायसी अङ्कगणितको 2 नम्बर प्रश्न, यो युनिट पत्ता लगाइकन गर्नुपर्ने प्रश्न, यतिसम्म हामीले गरेको है। त्यसो भएदेखि अब 3 नम्बरबाट अगाडि बढौँ। 3 नम्बर क्वेसन के रहेछ? यो क्षेत्रमितिको प्रश्न, क्षेत्रमितिको प्रश्न दिएको छ। हेर्नुहोस् के भनेको छ प्रश्नले। एउटा आयताकार आधार कोठाको चौडाइ लम्बाइको 3/4 छ र उचाइ 3.5 मिटर छ। सो कोठाको भुइँमा प्रति वर्गमिटर रु 720 का दरले प्लास्टर गर्न जम्मा 34,560 खर्च लाग्छ भने 4 भित्ताको क्षेत्रफल कति रहेछ? 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनेछ। 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनु छ। हेर्नु होला, 4 भित्ताको एकचोटि सरसर्ती गर्न खोजेको हामीले है त। के भन्नुहुन्छ? नेट स्लो भयो भन्नुहुन्छ हो र? त्यस्तो छ र? यसको एन्सर कति आएको थियो अरे त? ल भन्नुहोस्। 3को हिजै गऱ्यो हामीले, 3 नम्बर पनि हिजै गरिसक्या हो, 3को पनि गरिसक्या रहेछ। 3को गरिसक्या भएपछि 4 नम्बरबाट सुरु भयो। त्यसो भने आज 4 नम्बरबाट सुरु। यसको एन्सर कति निकालेको थियो त हामीले? जति भए पनि हिजै निकालिएको थियो। त्यसो भए 4 नम्बरबाट सुरु। यो 4 नम्बरमा के भनेको छ हेर्नुहोस् अब। त्यसो भए पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 72 मिनट र 90 मिनटमा भर्न सक्छ। अर्को एउटा खाली गर्ने पाइप सीले प्रति मिनट 210 लिटर पानी फ्याँक्छ। तिनवटै पाइप एकैसाथ खोल्दा सो ट्याङ्की 60 मिनटमा भरिन्छ भने सो ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँछ भनेको छ। सुरुमा यहाँ भनेर लेखौँ न त, यहाँ ठ्याक्कै समय र कार्यकै जस्तो हिसाब हो, सरसर्ती गरौँ। पाइप एले कति मिनटमा भनेको छ? पाइप एले 72 मिनटमा, पाइप एले 72 मिनटमा कति मिनटमा? 72 मिनटमा। पाइप एले 72 मिनटमा एक ट्याङ्की भर्छ, एक ट्याङ्की भर्छ भनेर लेखिन्छ। त्यसपछि अर्को कुन पाइप हो त? 1 मिनटको त निकालेर देखाउनु पर्यो। 72 मिनटको भएपछि पाइप एले 1 मिनटमा 1/72 ट्याङ्की भर्छ भनेर लेखिन्छ, 1/72 ट्याङ्की भर्छ। त्यसपछि हामी अर्को पाइपमा जाने, कुन पाइप? पाइप बीको कुरा छ। पाइप बीले भनेर लेखिन्छ। पाइप बीले 90 मिनटमा एक ट्याङ्की भर्छ। यसको एन्सर कति निकाल्नु भएको छ? निकाल्नु भएले 90 मिनटमा एक ट्याङ्की भर्छ। अब 1 मिनटको पत्ता लगाउनु पर्ने भयो, त्यसको लागि 90 भागमा गयो। पाइप बीले 1 मिनटमा भन्नुहोस् यहाँनिर आएर, पाइप बीले 1 मिनटमा 1/90 ट्याङ्की भर्छ भनेर लेखिन्छ। त्यसपछि आएर सीको कुरा छ। सीको त हामीलाई थाहा दिएको छैन नि त, सीको निकाल्नु पर्यो, खाली गर्ने पाइप। पाइप सीले 1 मिनटमा भन्नु पर्यो। पाइप सीले 1 मिनटमा भन्दा पनि पहिला एक्स मिनट भनेर भन्नु, यहाँ पहिला मान्नु पर्यो कति मिनटमा भन्ने कुरा। पाइप सीले एक्स मिनटमा एक ट्याङ्की भर्छ भनेर भन्यो। एउटा सिङ्गो ट्याङ्की भर्न कति मिनट? एक्स मिनट। यो मानियो। यो मानेपछि अब 1 मिनटको कुरा निकाल्नु पर्यो। पाइप सीले 1 मिनटमा भनेर भन्ने यहाँनिर आएर पाइप सीले 1 मिनटमा, पाइप सीले 1 मिनटमा 1/x ट्याङ्की भर्छ भनेर भनिन्छ। 1/x ट्याङ्की भर्छ भनेर भनियो। त्यसपछि आएर के भनिन्छ त यहाँ? अब तिनवटा पाइपको कुरा गर्नु पर्यो। Pipe A plus B minus सीले 1 मिनटमा, यो माइनस सी चाहिँ खाली गर्ने भएको हुनाले माइनस गरेको, ले 1 मिनटमा भर्ने भर्नेलाई प्लस गर्ने, खाली गर्नेलाई माइनस गर्ने। 1/72 प्लस 1/90, 1/72 प्लस 1/90 माइनस 1/x ट्याङ्की भर्छन् भनेर भन्ने। यति ट्याङ्की भर्छन् कति मिनटमा? 1 मिनटमा। दुईटा भर्ने भर्नेलाई प्लस गर्यो, खाली गर्नेलाई माइनस। त्यसै गरी तिनैवटा पाइप एकैसाथ खोल्दा सो ट्याङ्की 60 मिनटमा भरिन्छ भनेको छ, त्यो पनि लेखौँ। यहाँ के लेखौँ? Pipe A plus B minus सीले 60 मिनटमा, ले 60 मिनटमा एक ट्याङ्की भर्छन्। अनि 1 मिनटको निकाल्ने, 60 मिनटमा एक ट्याङ्की भर्छन्। 60 मिनटमा एउटा सिङ्गो ट्याङ्की भर्ने भएको हुनाले अब 1 मिनटको पत्ता लगाउनलाई के गर्नुहुन्छ त? 60लाई भागमा लगाउनुहुन्छ। Pipe A plus B minus सीले 1 मिनटमा, pipe A plus B minus सीले 1 मिनटमा, 1 मिनटमा 1/60 ट्याङ्की भर्छन्। यति कुरा भइसकेपछि अब चाहिँ हामीले तुलना गर्न पायौँ। के तुलना गर्न पायौँ त? यो भनेको पनि तिनवटा पाइपलाई 1 मिनटसम्म खुल्ला गर्दा भरिने भाग र यो भने पनि 1 मिनटमा भरिने भाग। यहाँ अब भनेर लेखौँ। अब यो 1/72 प्लस 1/90, 1/72 प्लस 1/90 माइनस 1/x is equals to 1/60 यहाँसम्म भयो। यो किन यस्तो भयो भने यो पनि तिनैवटा पाइपलाई एक मिनटसम्म सँगै खुल्ला गर्दा भरिएको भाग र यो पनि भरिएको भाग। यो अब यहाँनिर आएर हामीले 1/60लाई अगाडि ल्याउने, 1/72 प्लस 1/90 माइनस 1/60 is equals to यो प्लसमा छ, पछाडि यो माइनसमा भएको टर्म पछाडि गएर प्लसमा चेन्ज भयो। यो तिनैवटाको एलसिएम लिउँ त कति हुन्छ? यो तिनैवटालाई एलसिएमभित्र समेटौँ, 72, 60 र 90, 72, 60 र 90 सबैलाई 6ले जाँदो रहेछ, 12 पटक, 6ले 10 पटक, 6ले 15 पटक। दुईटालाई 5ले जान्छ, 5ले लगाउँ, 12 जस्ता जस्तै 5 दुना 5 त्यहाँ 3ले जान्छ, दुईटालाई 3 लगाउँ, 3 चौको 2 जस्ता जस्तै 3 2ले जान्छ, एक पटक दुई पटक, के अरे दुई पटक एक पटक। यहाँ अब 6 इन्टु 5 इन्टु 3 इन्टु 2 इन्टु 2, 2 दुना 4 त्यहाँ 12 पञ्चे 60, 6 छका 36, 360 भयो एलसिएम, होल अपन एलसिएम 360। यो 72लाई 360 बनाउन कति चाहियो? क्यालकुलेटर समातिहाल्ने, यो 360 भागा 72 गर्ने, यो गर्दा हामीलाई 5 चाहियो, 5 चाहियो। यसलाई 360 बनाउन कति चाहियो? 360 भागा 90 गरिहाल्ने, यसले हामीलाई 4 दियो, माइनस 360 भागा 60 गर्ने, त्यो गर्दा हामीलाई 6 दियो, is equals to यतापट्टि 1/x जस्ता तस्तै। त्यसपछि आएर यो 5 प्लस 4ले 9 माइनस 6ले 3/360 भयो, is equals to 1/x। त्यति पत्ता लगाएपछि एक्सको मान पत्ता लागिहाल्छ। अब यहाँ आएर एक्सको मान पत्ता लाग्ने भयो। यो भनेको 1/120 is equals to 1/x, यो क्रस गुणन गर्दा therefore x is equals to 120। यो x is equals to 120 आएको भनेको के बुझ्नुभयो? पाइप सीले पुरै ट्याङ्की रित्याउन लाग्ने समय, पाइप सीले पुरै ट्याङ्की रित्याउन 120 मिनट लाग्छ। अनि प्रश्नले के भनेको छ भने प्रति मिनटमा 210 लिटर पानी रित्याउँछ भनेको छ। प्रति मिनटमा भनेको प्रत्येक 1 मिनटमा 210 लिटर पानी रित्याउँछ, पुरै ट्याङ्की रित्याउन 120 मिनट। अब यो गुणन गर्ने हो हामीले, यहाँ गुणन गर्दा के भनेर लेख्छौँ त? पाइप सीले एक मिनटमा 210 लिटर खाली गर्छ। कति लिटर खाली गर्छ? 210 लिटर खाली गर्छ। अब एक मिनटमा त्यति खाली गर्छ भने 120 मिनटमा, 120 मिनटमा कति त? पाइप सीले 120 मिनटमा, 120 मिनटमा यो 210 इन्टु 120 लिटर खाली गर्छ भन्यो। यो दुईटा गुणन गर्नुहोस्, कति आउँछ त्यही नै एन्सर भयो। यो दुईटा गुणन गर्नुहोस्, 210 इन्टु 120, 210 इन्टु 120 गर्दा यसले 25,200 is equals to 25,200 litre खाली गर्छ भनियो र यही नै एन्सर हो, खाली गर्छ। अनि प्रश्नले मागेको कुरा टुङ्ग्यो। देयरफोर सो ट्याङ्कीमा जम्मा त्यति लिटर पानी हटाउँछ। देयरफोर सो ट्याङ्कीमा जम्मा 25,200 लिटर पानी हटाउँछ, 25,200 लिटर पानी हटाउँछ भनेर लेखिन्छ। बुझ्नुभयो? त्यति कुराले टुङ्ग्यो। कहीँतिर नबुझ्या भए भन्दा हुन्छ, यसमा नबुझेको कुरा पक्कै पनि छैन। हो, यही त निकाल्नु भएको रहेछ एन्सर हो। 3 नम्बरको के भन्नुभयो? 3 नम्बरको हिजो गरेको हो, यदि छुटेको थियो भने त्यहाँ हेर्दा पनि थाहा भइहाल्थ्यो। ल 3 नम्बरको छ त त्यहाँ रेकर्ड भिडियोमै पनि पाउनुहुन्छ नि पछि, होइन? 25,200 लिटर हो त, सही हो, 25,200 लिटर। सीले खाली गर्छ लेख्नुपर्ने होला माथि भन्नु, सीले खाली गर्छ नि लेखा हो, खाली गर्छ लेखा होइन र? यहाँ खाली गर्छ मैले भर्छ पो लेखेँ, ओहो सम्झाइदिनु भयो, धन्यवाद। खाली गर्छ हो, यो खाली गर्छ, सीले खाली गर्ने हो, भर्ने होइन नि त। एक्स मिनटमा एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ, भर्छ होइन त, कहाँबाट खाली भर्ने? 1/x ट्याङ्की खाली गर्छ भन्यो यहाँनिर। माथि माथि भर्छ भर्छ लेखा धुनमा तल पनि भर्छ नि लेखिएछ त, खाली गर्छ भन्यो यहाँ। कति त? त्यति ट्याङ्की खाली गर्छ भन्ने भयो। अब यो चाहिँ तिनवटा पाइपलाई एकैसाथ खुल्ला गर्दा दुईटा भर्ने भर्नेलाई प्लस गर्यो, खाली गर्नेलाई माइनस। एक मिनटमा 1/72 ट्याङ्की भर्छ, 1/90 ट्याङ्की भर्छ, ठ्याक्कै समय र कार्यको हिसाब जस्तै हो यो। एक्स मिनटमा एक ट्याङ्की खाली गर्छ, एक मिनटमा 1/x ट्याङ्की खाली गर्छ, खाली गर्छ। अनि त्यसपछि दुईटा भर्नेलाई प्लस प्लस गर्यो, खाली गर्नेलाई माइनस, एक मिनटमा त्यति ट्याङ्की भर्छन् भन्ने भयो। अनि 60 मिनट फेरि प्रश्नले भनेको छ 60 मिनटमा एक ट्याङ्की भर्छन्, एक मिनटमा त्यति आयो, प्रश्नको कुरा सकियो। यो एक मिनटमा भरिने भाग बराबर एक मिनटमा भरिने भाग, एक्सको मान पत्ता लगाएपछि यो चाहिँ सीले पुरै ट्याङ्की रित्याउन लाग्ने समय एक मिनटमा 210 लिटर खाली गर्छ, 120 मिनटमा इन्टु 120 भयो, एक मिनटमा जति इन्टु त्यति गरेर गरियो। ल अर्को प्रश्नमा जाउँ, यो भइगयो 4 नम्बरपछि 5 नम्बरमा। यो चेन रुलको प्रश्न ख्याल गर्नुहोला, यो पनि कहिलेकाहीँ सोधिने प्रश्नमा पर्छ। 6 किलोमिटरको दौडमा जम्मा कति किलोमिटर दौडाउनु पर्नेछ? 6 किलोमिटरको दौडमा एले बीलाई 600 मिटरले जितेछ। 600 मिटरले जितेछ भन्नुको मतलब 600 मिटर पछाडि पारेर जितेछ। 600 मिटर चाहिँ के पारेर? पछाडि पारेर जितेको। 600 मिटर पछाडि पारेर जितेको। बीले सीलाई 400 मिटरले जितेछ, 400 मिटर पछाडि पारेर जितेको भन्ने कुरा हामीले बुझ्छौँ। ल बनाऊ यसलाई, यस्तो क्लासहरूमा हामीले गरिराखेकै हुन्थ्यो होइन, सल्भै गरौँ। सुरुमा यहाँ भन्यो एले सीलाई कति मिटरले जितेछ भनेको छ। यहाँ मानौ एले सीलाई एक्स मिटरले जितेछ भन्यो। मानौ एले सीलाई एक्स मिटरले जितेछ, कति मिटरले जितेछ? एक्स मिटरले जितेछ भनेर भन्यो। कति मिटरले अरे? एक्स मिटरले, एक्स मिटरले जितेछ। एक्स मिटरले जितेछ भनेको एक्स मिटर पछाडि पारेर जितेछ भने। अब त्यसपछि के भन्छौँ, यो दौडने क्षमताको चेन हो। दौडने क्षमता अनुसार, दौडने क्षमता अनुसार भनेर लेख्यो यहाँ। दौडने क्षमता अनुसार 6 किलोमिटर भनेको मिटरमा राख्दा 6000 मिटर, जित्नु भनेकै दौड पुरा गर्नु। एले 6000 मिटर दौड पुरा गर्दा त्यति बेला बी 600 मिटर पछाडि, बीले 6000 मिटर मध्येबाट 600 मिटर घटाउँदा कति मिटरमा पुग्यो? 6000बाट 600 मिटर घटाउँ, 600 मिटर घटाउँदा बीले त्यति बेला 5400 मिटर दौडी भ्यायो।
हामीले के बुझ्यौँ भने 6 किलोमिटरको दौड भनेको 6000 मिटरको दौड, जित्नु भनेकै दौड पुरा गर्नु। जब एले 6000 मिटर दौड पुरा गर्यो नि, जब एले 6000 मिटरको दौड पुरा गर्यो त्यति बेला बी चाहिँ 600 मिटर पछाडि पर्यो। जम्मा दूरी मध्येको 600 मिटर घटायौँ। बीले पनि जित्यो भनेको छ, जित्नु भनेकै दौड पुरा गर्यो। त्यति बेला बीले जब 6000 मिटरको दौड पुरा गर्यो, 6000 मिटरको दौड पुरा गरेपछि सी चाहिँ कहाँ पुग्यो त्यति बेला? सी 400 मिटर पछाडि पर्यो। 6000बाट फेरि 400 घटाउँ, 400 घटाउँ भनेको हामीलाई 5600 भयो। सीले त्यति बेला 5600 मिटर दौडिसकेको, सीले त्यति बेला 5600 मिटर दौडिसकेको। अब एले सीलाई कति मिटरले जित्छ भनेको छ, एबाट बी, बीबाट सी। अब यहाँ सी चाहियो। सीले 6000 मिटर मध्ये एक्स मिटर घटाएपछिको दूरीमा पुग्दा त्यति बेला एले जितिसक्यो, एले 6000 मिटर दौड पुरा गर्यो भन्ने बुझ्यो होइन। यो चेन कम्प्लिट भयो। एबाट सुरु गरेको एमा नि आएर टुङ्ग्यो। अब चेन रुल अनुसार भनेर चेन रुल लगाउने। अब चेन रुल अनुसार हामीलाई चेन रुलले के भन्छ त, यो एलएचएस का गुणनफल is equals to RHS का गुणनफल, एलएचएस का पदका गुणनफल भनेको एलएचएस का पदका गुणनफल is equals to RHS का पदका गुणनफल। आरएचएस भन्नाले राइट ह्यान्ड साइड, आरएचएस का पदका गुणनफल भनेर भयो। यो चेन कसरी बन्यो त्यो चाहिँ थाहा भयो हामीलाई। जब एले दौडिसक्यो, दौडाउनु पर्ने दूरी टोटल दौडिसक्यो, जित्नु भनेकै दौडिसकेको, एले 6000 मिटर दूरी पुरा गर्दा बी त्यति बेला 600 मिटर पछाडि पर्यो, 5400 मिटरमा पुग्यो। अनि बीले पनि जित्यो सीलाई, बीले 6000 मिटर दूरी पुरा गर्दा सी 400 मिटर पछाडि पर्यो, 6000बाट 400 गर्दा 5600। अब यहाँ सीले टुङ्गेपछि यताको स्टार्टिङमा सी चाहियो। सी चाहिँ 6000 भन्दा एक्स मिटर पछाडि परेपछि एले त्यति बेला दूरी पुरा गर्यो। अब एलएचएसपट्टिका यो गुणन गर्ने, 6000 इन्टु यहाँ 6000 इन्टु फेरि कति छ, 6000 minus x, 6000 minus x is equals to right hand side दायाँपट्टिका बायाँपट्टिका गुणनफल is equals to दायाँपट्टिका is equals to 5400 into 5600 into 6000। त्यसपछि के गर्छौँ, यो दुईवटा 6000लाई उता भागमा लग्छौँ, दुईवटा 6000लाई भागमा लग्छौँ। यो 6000 माइनस एक्स मात्रै यहाँ बस्छ यतापट्टि, is equals to यो 5400 इन्टु 5600 इन्टु 6000 भागा दुईवटा 6000 यहाँ डिभाइडमा आए, 6000 इन्टु 6000 दुईवटा डिभाइडमा आए। र त्यसले हामीलाई कति दियो हेर्नुहोस् यहाँ, 6000 minus x is equals to कति दियो अरे त, 900 मिटरले जितेछ भन्नुभयो, 960 मिटरले भनेर निकाल्नु भएको रहेछ हो, 960ले अरे। 5400 इन्टु 5600 इन्टु 6000, एउटा 6000 त काटिन्थ्यो खासमा, यो 6000 काटिन्थ्यो। कति गरौँ, 5400 इन्टु 5600 डिभाइड बाई कति, एउटा 6000 मात्रै गरौँ, डिभाइड बाईमा हामीले 6000ले मात्रै भाग गरौँ, गर्दा 5040 दियो, 5040। यो 5040 अगाडि आएर घट्छ, 6000 माइनस 5040 is equals to यो माइनस एक्स पछाडि गएर plus, therefore x is equals to कति आयो त, यो घटाउँदा हामीलाई 960 भन्ने कुरा सही होला। हेर्नुहोस् 960, एक्स is equals to 960। अब हामीले चाहिँ कहिलेकाहीँ के सोचिरहेको हुन्छौँ, यो 600 मिटरले जित्यो, यो 400ले, 600 र 400 जोड्दा यसको एन्सर त 1000 त हो नि भन्ने जस्तो लाग्छ मन मनमा। यदि 1000 हो भन्ने सोच्नुभयो भने त्यो के भयो त, रङ हो, 1000 हुन्न। किनभने एबाट बीको कनेक्सन, फेरि बीबाट सीको कनेक्सन, अनि फेरि सीबाट एमा आउनु छ। सिधै एबाट सीमा पुग्ने भन्ने होइन नि त, बिचमा बी छ, फेरि बीबाट सीमा गइकन सीबाट एमा आउनु छ। त्यही भएर एन्सर 1000 हुँदैन भन्ने कुरा कन्फर्म हुनु पऱ्यो, हामीले 1000 हुँदैन भन्ने कन्फर्म हुनु पऱ्यो। र निष्कर्षमा लेख्छौँ, देयरफोर सो दौडमा एले सीलाई 960 मिटरले जितेछ। एले सीलाई 960 मिटरले जितेछ। कति मिटरले जितेछ? 960 मिटरले जितेछ भनेर लेखिन्छ नि त है। यो काहीँ कन्फ्युजन, यसमा काहीँ कन्फ्युजन भयो भन्नु होला, छैन। यो चेन बनाउने कुरा हो, कसैलाई कन्फ्युजन भयो भन्नुहोस् है। अनि सीले त्यही छ। ल के भन्नुभयो सुरत पार्कीले, के भन्नुभयो? 3 भएन सर भन्नु, 2 मात्रै भएको हिजो रे। होइन, हिजो 3 पनि भयो हो। 2 3 नभइकन मलाई हो भनेर त भन्नुहुन्न नि भर्खरै साथीहरूले। 3 को गरेको छैन नि भन्नुभयो त, फेरि 3 को गरेको भन्नुहुन्छ त। दौडने दूरी त पुरा गर्नु हो, दौडने दूरी पुरा गर्नु पर्यो। हिजो 3 नम्बर नगरेको हो र? 3 नम्बर नगरेको हो, 3 को रेकर्डमा आएको छैन रे त। 3 को ब्याक टु गर्नुपर्ने हो क्या हो त? गर्यो भन्नुभयो तपाईँहरूले मलाई, अनि त्यही भएर मैले त छोडिदिएँ त। के हो, गरेको हो कि होइन भन्नुहोस् त। होइन, बाँकी नै छ अरे त। 3 को गरेको छैन अरे त। ल 3 को नि गर्नुपर्ने हो, 3 को नि गरौँ त, गर्नुपर्ने भयो। हिजो भएको होइन अरे खासमा, कसरी भयो भयो भन्नुभएको थियो, अनि एन्सर निकाल्नु भयो होला होइन। ल अब अर्को 6 नम्बर पहिला गरौँ, अनि ब्याक टु 3 मा आउँला नि त। यो भयो 6 नम्बर गरौँ अनि 3 मा आउँला। क्वेसन नम्बर 6 गरौँ। हो एकदम बढी सोधिने, भिन्नको प्रश्न सोद्धा ठ्याक्कै यही प्रश्न सोधिने धेरै इक्जामहरूमा, चाहे खरिदार होस् अथवा चाहे ब्याङ्किङतिर होस् अथवा सुरक्षा निकायतिर होस्, जहाँ जहाँसुकै होस्, भिन्नको प्रश्न सोध्यो भने ठ्याक्कै यस्तै प्रश्न मात्रै बढी सोधिने। भिन्नको सोद्धा ठ्याक्कै यही मात्रै प्रश्न देख्दो रहेछ बनाउनेले पनि होइन, त्यही देख्ने रहेछन् बनाउनेले, जसले बनाउँछन् त्यही देख्ने रहेछन् र त्यसरी बनाउ। ल बनाऊ यसलाई पनि। सुरुमा यहाँ कुनै भिन्नको हरको मान अंशभन्दा 11ले बढी छ। हरको मान अंशभन्दा 11ले बढी छ। भिन्न भनेपछि हामीलाई थाहा छ यो जस्तो 5/17 यो पनि भिन्न हो। अंश भनेको माथिको पदलाई भन्छौँ, हर भनेको तलकोलाई। अंश भनेको इङ्ग्लिसमा चाहिँ न्युमरेटर र हर भनेको डिनोमिनेटर। हर र अंश, अंश र हर दुईवटा पदहरू भिन्नका, अंश र हर। अब हामीले यसमा मान्नु पर्यो, अंशलाई मान्ने कि हरलाई, विचार गर्नुहोस् त, लेख्नुहोस् त कमेन्टतिर, अंशलाई मान्ने कि हरलाई, सजिलोको लागि। अंश मान्ने हो कि हर मान्ने, ल भन्नुहोस्। यो पटक पटक भनिएको हुन्छ, अंशलाई मान्ने कि हरलाई मान्ने, हरलाई मान्ने कि अंशलाई, केलाई मान्ने अरे? 3 को नभएकै हो रहेछ हिजो, 3 नम्बर भएको छ भन्नुहुन्थ्यो अघि, कसरी 3 को भयो, भएको छैन 3 को। हो ल धन्यवाद, धेरै लेख्नुभयो, एकदम सही हो। केलाई मान्ने त? अंशलाई मान्ने, किनभने मानसँगै भन्दा टाँसेकोलाई मान्नुपर्ने अवस्था आयो भने तपाईँलाई सजिलो, अन्त गइराख्नु पर्दैन भनेर मान्नुपर्ने अवस्था आयो भने मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्दा सजिलो। मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्दा सजिलो हुन्छ। त्यो भएको हुनाले हामीले के मान्छौँ? भिन्नको अंशलाई मान्छौँ। भिन्नको अंशलाई मानेपछि अनि हिसाब गर्न सजिलो भइहाल्छ। सुरुमा यहाँ भिन्नको अंश is equals to x मानौँ। एक्स र वाइ मानिराख्नुभन्दा एउटा पदलाई मात्रै माने भयो। भिन्नको अंश is equals to x मानौँ। त्यो मानेपछि अब हेरौँ यहाँनिर हरको मान अंशभन्दा 11ले बढी, देयरफोर भिन्नको हर is equals to अंशभन्दा 11ले बढी। भिन्नको हर is equals to अंशभन्दा 11ले बढी भनेको छ नि, अंश प्लस 11 भनेको छ, अंश प्लस 11 भनेको छ, अंश भनेको एक्स मानेको प्लस 11, देयरफोर यो उक्त भिन्न is equals to के भयो त यहाँ? अंश बाई हर भिन्न भनेको जहिले पनि उक्त भिन्न is equals to अंश बाई हर भनेर के के हो राखौँ। उक्त भिन्न is equals to अंश बाई हर। हामीसँग अंश भनेको के छ? अंश भनेको एक्स छ, अपन हर भनेको एक्स प्लस 11। अनि प्रश्न अनुसार भन्छौँ। त्यसपछि हामीले प्रश्न अनुसार, प्रश्नले हामीलाई के भनेको छ त्यहाँ? प्रश्नले के भनेको छ? अंशबाट 19 घटाउँदा र हरमा 20 जोड्दा, अंश माइनस 19 भागा हर प्लस 20, हरमा 20 जोड्दा 4/9 हुन्छ अरे, 4/9। अंशबाट 19 घटाउँदा र हरमा 20 जोड्दा 4/9। अब अंश भनेको हामीले एक्स राखिहाल्यो, एक्स माइनस 19 भागामा के हो त? हर भनेको एक्स प्लस 11, एक्स प्लस 11मा फेरि कति जोड्नु छ? 20 is equals to 4/9। त्यसपछि एक्स माइनस 19 भागा एक्स प्लस 31 भयो, यहाँ 31 4/9, 9लाई क्रस गुणनमा एक्स माइनस 19 into 9 is equals to x plus 31, x plus 31 into 4। त्यसपछिको स्टेपमा 9वटा एक्स माइनस 19 9 171 is equals to चारवटा एक्स, चारवटा एक्स प्लस 31 चौको, चार एकनी चार, चार तिन 12, 124 भइगयो होइन। अब के हुन्छ त? यो चारवटा एक्स अगाडि आएर घट्छ, यो 171 माइनस छ, पछाडि गएर प्लस हुन्छ, 124 प्लस 171। यो घटाउँदा 5वटा एक्स भयो। सबै स्टेप देखाउनु पर्ने, ग्रुपिङ अफ लाइक टर्म्स यताबाट उता लगेको, उताको मान यता ल्याएको, सबै देखाउनु पर्ने हुन्छ। त्यही हो सोलुसन भनेकै, त्यही हो नि त वास्तविक सोलुसन। 295 दियो जोड्दा, अब 5लाई पछाडि भागमा लग्यो, 295 भागा 5, त्यो गर्दा हामीलाई एक्सको मान 59 आयो। एक्सको मान 59 आएको मतलब अंशको मान पत्ता लागेको। यति गरिसकेपछि अब उक्त भिन्न is equals to भनेर लेख्छौँ। अब उक्त भिन्न भने कति बाई कति छ त्यो लेखौँ पहिला। उक्त भिन्न is equals to हामीसँग एक्स बाई एक्स प्लस 11 भनिएको छ, एक्स बाई एक्स प्लस 11 भनेर लेख्छौँ, एक्स बाई एक्स प्लस 11। अब एक्स भनेको 59 बाई एक्स प्लस 11 भनेको 59 प्लस 11 गरियो, 59 प्लस 11 59 बाई 70 भइगयो। यही त एन्सर निकाल्नु भएको थियो होइन र? एन्सर यही निकाल्नु भएन तपाईँहरूले? एन्सर यही निकाल्नु भएको भए सजिलै भइगयो त।
साउन्ड कहाँबाट हरायो त? साउन्डै हराएछ त, आइरहेछ होइन साउन्ड? योभन्दा अघिल्लो प्रश्नमा नि साउन्ड आएन क्या हो त? ल ठिकै छ, तर बुझ्नुभयो यहाँ सिम्पली कुरा हो। यो प्रश्नमा के बुझियो र त? एउटा आयताकार आधार कोठाको चौडाइ लम्बाइको 3/4 छ र उचाइ 3.5 मिटर छ। प्रति वर्गमिटर रु 720 का दरले प्लास्टर गर्न जम्मा त्यति खर्च लाग्छ भने चार भित्ताको क्षेत्रफल कति? केलाई मान्ने अरे? लम्बाइलाई मान्ने कि चौडाइलाई? यो प्रश्नमा लम्बाइलाई मान्ने भन्ने बुझ्यौँ कि चौडाइलाई? केलाई मान्ने रहेछ? हो, सही कुरा, एकदम कमेन्ट हेर्दै थिएँ म यहाँ। यो सही हो। यहाँ के हो त? चौडाइ लम्बाइको 3/4, मानसँगै कोट टाँसिएको हो, त्यही भएर लम्बाइलाई मान्ने। लम्बाइलाई एक्स मानेपछि चौडाइ भनेको 3x/4 हुन्छ, 3/4 भनेको त्यो हो। यसलाई बनाउँदा कसरी बनाइने त? मान्नु पर्यो केलाई भन्ने प्रश्न हुनु पर्यो पहिला, मानिसकेपछि त अनि हिसाब अगाडि बढिहाल्छ नि। सुरुमा यहाँ आयताकार कोठामा लम्बाइ L is equals to x मानु, लम्बाइ L is equals to x मानु। हुन त नमानी गर्दा नि हुने हो, तर मान्ने सजिलो भयो। देयरफोर चौडाइ बी is equals to, चौडाइ बी is equals to लम्बाइको 3/4, लम्बाइको 3/4, लम्बाइ भने एक्स छ, को भने गुणन, यो भनेको हामीलाई 3x/4 भयो, 3x/4। त्यसपछि के भनेको छ त? उचाइ दिएको छ प्रश्नले, उचाइ एच बराबर 3.5 मिटर दिएको छ, त्यो राख्छौँ। उचाइ एच बराबर 3.5 मिटर। अनि भुइँमा प्लास्टर गर्नुपर्ने भनेको छ। भुइँमा प्रति मिटर स्क्वायर, भुइँमा प्रति मिटर स्क्वायर प्लास्टर खर्च is equals to कति छ त? भुइँमा प्रति मिटर स्क्वायर प्लास्टर खर्च, यसलाई सीले जनाउँछौँ, is equals to रु 720। अनि फेरि भुइँमा जम्मा प्लास्टर खर्च त्यो पनि लेखौँ, भुइँमा जम्मा प्लास्टर खर्च, भुइँमा जम्मा प्लास्टर खर्च त्यो भनेको टोटल कस्ट, त्यही भएर टी भने टोटल, सी भने कस्ट, इक्वल्स टु रु 34,300 के अरे 34,560, 34560, त्यो लेख्छौँ 34,560। अनि सूत्र लगाउने टोटल कस्टको, यो टोटल कस्टको सूत्र हामीलाई थाहा छ, र हामीलाई थाहा छ भन्ने, हामीलाई थाहा छ के को सूत्र? टोटल कस्टको सूत्र। Total cost is equals to A into C, A into C प्रति metre square, A into C 34560 total कस्टमा ए भनेको एल इन्टु बी, किनभने आयताकार कोठाको भुइँको क्षेत्रफल एल इन्टु बी, अनि सी भनेको हामीलाई 720 दिएको छ, यो 720लाई भागमा ल्याउँछौँ, 34560 भागा 720 is equals to L भनेको हामीसँग एक्स छँदैछ, इन्टु बी भने 3x/4। यो भाग गर्छौँ, भाग गर्दा जति दिन्छ, भाग गर्दा जति दिन्छ, केही भन्नुभयो र यहाँ छैन। अब त्यही त अघि नको ठिक छ, यहाँ कमेन्ट अघि न गर्नुभएको रहेछ। अब यहाँ के भयो त? 34560 डिभाइड बाई 720 गर्दा हामीलाई 48 दियो। यहाँ 48 is equals to यहाँ 3x square भागा 4। अब 48 इन्टु 4 भागा 3 is equals to x square. 48 into 4 भागा 3 गर्दा हामीलाई दियो 64, यो 64 दियो। 64 दिएपछि अब एक्सको मान आउनेवाला छ। यो 64 भने 8को square is equals to x square, therefore x बराबर 8 मिटर। यो 8 मिटर भनेको कोठाको लम्बाइ पत्ता लागेको। त्यो पत्ता लगाएपछि के हो त? अब यहाँ चार भित्ताको क्षेत्रफल चाहिएको छ। अब चार भित्ताको क्षेत्रफलको सूत्र लगाइदिउँ सिधै। आयताकार कोठाको चार भित्ताको क्षेत्रफल, आयताकार कोठाको चार भित्ताको क्षेत्रफलको सूत्र A is equal to 2HL plus B भन्ने सूत्र, 2HL plus B।
2 इन्टु एच भनेको 3.5, एल भनेको हामीसँग कति हो त? एल भनेको एक्स प्लस बी भनेको 3x by 2, के 3x by 4, be भनेको 3x by 4 राखियो। यो गुणन गर्दा 7 भइगयो, 4x plus 3x ले 7x by फेरि यहाँ 4 भयो, 4वटा एक्स प्लस 3वटा एक्सले 7वटा एक्स भागा 4। अब यहाँ 7 इन्टु 7 इन्टु एक्सको मान हामीले 8 राख्नु पर्यो, 8 मिटर भागा 4। यो गरिसक्दा 7 7 28, 7 7 49 दुना 98 metre square, 98 metre square. यही नै एन्सर आयो, 98 मिटर स्क्वायर। यसरी पत्ता लगायौँ 98 मिटर स्क्वायर। लम्बाइलाई एक्स मानेपछि चौडाइ लम्बाइको 3/4 उचाइ दिएको छ। प्रति मिटर स्क्वायर खर्चलाई सीले जनायो, जम्मा खर्चलाई टोटल कस्ट, टी भनेको टोटल, सी भनेको कस्ट। अनि हामीलाई थाहा छ टोटल कस्टको सूत्र ए इन्टु सी, ए भनेको एल इन्टु बी, यो भागमा आयो, एल भनेको एक्स इन्टु बी भनेको 3x by 4, 3x square by 4, 4 क्रसमा 3 भागमा 64, 8 पत्ता लाग्यो एक्सको मान, 4 भित्ताको क्षेत्रफल पनि पत्ता लाग्यो, भइगयो है। अब अर्को सेटमा जाउँ, नेक्स्ट सेटमा जाउँ, नेक्स्ट सेटमा जाउँ। के छ नेक्स्ट सेट हेरौँ। अर्को सेट हामीसँग हेर्नु होला है, कहाँ छ अब यहाँनिर हामीसँग सायद यही हो कि यो होइन त, यो त कहाँ 2 आयो त, यो सेट 2 त हामीले गरिसकेका छौँ। हामीसँग कहाँ गयो खै पाउनुहोस् है, हामीसँग कहाँनिर छ भने फिडब्याक स्लाइड्स यो हो त, फेरि त्यही आउँछ फेरि, पर्खनुहोस्। अघि मैले तानिसके जस्तो लाग्थ्यो, कहाँतिर तानिसके जस्तो लाग्थ्यो, पर्खनु होला है, भेटिन्छ यहाँ, म खोज्दैछु। आज पनि राखिदिएको सेट हो नि त होइन तपाईँहरूलाई, यो पनि होइन फेरि, अघि यहाँ तानिसके भए तानिसकेर हुन्थ्यो, यहाँ भेट्यो अब हो भेट्यो त, यो भेट्यो। हेर्नुहोस् यो छैटौँ सेट हो नि त हामीले गर्न लागिरहेको होइन, यो छैटौँ सेट हो, छैटौँ सेट हो भन्ने थाहा छ हामीलाई। के छ यहाँ, एले 48 दिनमा, बीले 60 दिनमा, सीले 80 दिनमा काम गर्न सक्छ। सबैजना मिलेर 12 दिन काम गरेपछि एले काम छोड्यो, एले काम छोड्यो, काम है यहाँ कम होइन, एले काम छोड्यो, एले काम छोड्यो, एले काम छोडेको कति दिनपछि, एले काम छोडेको 6 दिनपछि बीले काम छोड्यो, सीले अन्त्यसम्म काम गर्यो, सो काम जम्मा कति दिनमा अन्त्य भएछ। अब यसलाई हामीले विभाजन गरेर गर्न सक्छौँ, कति कति दिन काम गरेछन् भन्ने अलग्याइदिएर। त्यसै गरी गरौँ त, सुरुमा यहाँ भनेर लेखियो, यहाँ के भन्छ त, एले 48 दिनमा एक काम सक्छ, एले 48 दिनमा, त्योभन्दा पनि पहिला चाहिँ हामीले मानौँ न सजिलो हुन्छ, कति कति दिन काम गरे भन्ने मानेपछि सजिलो हुन्छ, कति कति दिन काम गरे भन्ने मानेपछि हिसाब गर्न सजिलो हुन्छ। त्यसरी हिसाब गरौँ है, आफ्नो विभाजन गरिदिने कि अनि त्यसपछि होइन, आफ्नो आफ्नो विभाजन गर्ने हामीले। त्यसपछि कति निकाल्नु भएछ यसको एन्सर चाहिँ 36 दिन आएर एन्सर, ल 36 भन्नुभयो हो, 36 निकाल्नु भयो अरे। ल बनाऊ, यहाँ काम कति दिनमा अन्त्य भएछ भनेपछि काम अन्त्य हुने दिन is equals to x मानौँ न, काम अन्त्य हुने दिनलाई चाहिँ एक्स मानिदिउँ, त्यो भएपछि हिसाब गर्न सजिलो। सुरुमा यहाँ भनेर लेखियो, काम अन्त्य हुने दिन is equals to x मानौँ, काम अन्त्य हुने दिन is equals to के मान्यो, एक्स मानौँ भनेर मान्यो। यो मानेपछि हेर्नुहोस् अब सजिलो कुरा, अब यो मानेपछि सजिलो कुरा, यो मानेपछि एले काम गरेको जम्मा दिन, एले काम गरेको जम्मा दिन भनेको 12 दिन, टोटल 12 दिनसम्म काम गर्न बस्यो ए।
त्यसपछि बीले काम गरेको जम्मा दिन एले काम छोडेको अर्को 6 दिन बढाएर गर्यो। बीले काम गरेको जम्मा दिन त्यो 12 दिनभन्दा अर्को 6 दिन थप गर्नु परेको छ। 12 दिनभन्दा अर्को 6 दिन, 12 प्लस 6 गर्दा हामीलाई 18 भयो। 12 प्लस 6 18। अनि सीले काम गरेको जम्मा दिन भने त एक्स नै हो। सीले काम गरेको जम्मा दिन, सीले काम गरेको जम्मा दिन is equals to त्यो अन्त्य हुने बेलासम्म काम गर्ने एक्स हो। यति छुट्याइदिएपछि अब चाहिँ एले कति काम गर्यो त्यो निकाल्न लाग्ने। एले 48 दिनमा एक काम सक्छ, 48 दिनमा एक काम सक्छ। अब एक दिनमा चाहिँ 1/48 यो लेख्नु पर्यो, यो पुरै भाषामा लेख्नुपर्ने हुन्छ। एले एक दिनमा 1/48 काम सक्ने भन्ने प्रश्न छ। अब यो मान्छे कति दिनसम्म काम गर्न बस्यो भनेको छ प्रश्नले, 12 दिनसम्म। 12 दिनमा कति गर्यो त्यो निकाल्ने। एले 12 दिनमा एक दिनमा जति काम गर्न सक्छ त्यसैलाई हामीले कतिले गुणन गर्छौँ, 12ले गुणन गर्छौँ। एक दिनमा सक्ने काम इन्टु 12 दिनको काम, त्यति काम सक्छ भनेको 12ले 48लाई 4 पटक काट्छ, 12 एकाने 12 चौको 1/4 काम सक्छ। ए को कुरा टुङ्ग्यो। अब बीपट्टि जाने हामी, बीको पनि यसै गरिदिने। बीले कति दिनसम्म काम गर्या भनेको छ त्यो लगाइदिने। बीले 60 दिनमा एक काम सक्छ, एक दिनमा 1/60। बीले 60 दिनमा एक काम सक्छ। अनि एक दिनको पत्ता लगाउनलाई हामीले 60लाई भागमा लग्यो। बीले एक दिनमा 1/60 काम सक्छ। अब यो बी भन्ने मान्छे टोटल कति दिन काम गर्न बस्यो भनेको छ यहाँ, 18 दिन हो नि त। बीले 18 दिनमा एक दिनमा जति काम सक्ने हो इन्टु 18 गरिदिने। 18 दिनमा एक दिनको काम 1/60 इन्टु 18 काम सक्छ भन्ने। यो दुइटैलाई 6ले कट्छ, 6ले 3 पटक, 6ले 10 पटक, 3/10 भाग काम सक्छ। ए को पनि कुरा टुङ्ग्यो। अब हामी कहाँ जाने, सीमा जाने। सीले 80 दिनमा एक काम सक्छ, सीले 80 दिनमा एक काम सक्छ। अनि एक दिनको निकाल्न के भयो त, सीले 80 दिनमा एक काम सक्छ, एक दिनको निकाल्न 1/80 गर्छौँ। सीले 80 दिनमा एक काम सक्छ, एक दिनको निकाल्नलाई 80लाई फेरि भागमा लग्छौँ। एक दिनको निकाल्न हामीले 80लाई कहाँ लग्छौँ अरे, डिभाइडमा लग्छौँ। सीले एक दिनमा 1/80 काम सक्छ, सीले एक दिनमा 1/80 काम सक्छ। यहाँसम्म कुरा टुङ्ग्यो होइन, त्यति काम सक्छ। अब यो कति दिनसम्म काम गर्न बसेको सी भन्ने मान्छे, एक्स दिनसम्म। सीले एक्स दिनमा एक दिनमा सक्ने कामलाई एक्सले गुणन गर्छौँ। एक दिनमा 1/x थियो इन्टु 1/80 थियो इन्टु एक्स काम सक्छ। यो भनेको नै x/80 काम सक्छ भन्ने भयो नि होइन, 1/80 काम सक्छ। यतिसम्म हामीले प्रत्येकको इन्डिभिजुअल्ली एक्ला एक्लै पत्ता लगायौँ। एले कति काम गर्यो, बीले कति र सीले कति भन्ने पत्ता लगायौँ। यति भइसकेपछि के गर्नुपर्ने हुन्छ हामीले, अब ए प्लस बी प्लस सीको जम्मा काम भनेर अगाडि बढ्नुपर्ने हुन्छ। एउटा काम गर्नलाई एले कति भाग, बीले कति भाग र सीले कति भाग काम गर्यो त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि के गर्छौँ हामीले, अब भनेर लेख्छौँ। यो त भयो, यो हाम्रो यो यसको पार्ट छँदैछ है, यो पार्ट छँदैछ। हेर्नुहोस् त, यो पार्टलाई पनि हेर्नलाई यो पार्ट, यो अघि नकै पार्टको कुरा भयो होइन, कहाँ भाग्छ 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 जान्छ जान्छ होइन, यहीँ रहन्छ। अब यसपछि व्हाइट बोर्डमा क्रिएट गर्न खोजेको हामीले यसरी भागे भागे गर्छ ल, हेर्नुहोस्, यसरी भाग्छ भाग्छ आखिरमा आउँछ। यो देखिन्छ नि, यो साइज अलिकति देखाउन खोजेको मैले, यो पेज पनि रहिराख्न खोजेको क्या, यो पेजलाई पनि राखिराख्न खोजेको, यो हेर्नु पऱ्यो नि त अहिले। त्यसपछि के गर्छौँ त हामीले, त्यसपछि ए प्लस बी प्लस सीको जम्मा काम भनेर भन्छौँ। अब अब A plus B plus C को जम्मा काम, अब A plus B plus C को जम्मा काम, तिनैजनाको भएर टोटल काम त एउटा काम हो नि त, टोटल एउटा काम हो। त्यो एउटा काम गरिनलाई एले कति भाग, बीले कति भाग र सीले कति भाग। हेर्नुहोस् त, एले कति भाग काम गरेको कुरा, एले कति भाग त 1/4 भाग, एले कति भाग 1/4 भाग। यहाँ देखिराख्नु भएको छ नि होइन, किन नदेख्नु, यहाँ देखिराखेको छ, यहाँ देखिराख्नु भएको छ। एले कति भाग हो त 1/4 भाग, यहाँ देखिरहेको छ। एले कति भाग 1/4 भाग, त्यसपछि बीले कति भाग 3/10 भाग र सीले x/80 भाग। यो छुट्टा छुट्टै सबैको छुट्टा छुट्टै 1/4 3/10। एले कति हो त 1/4 भाग काम गरिदियो, बीले 3/10 भाग र सीले x/80 भाग भएर नि एउटा टोटल काम सक्यो। तिनैवटाको एलसिएम 80 हुन्छ पक्कै पनि, 80। यसलाई 80 बनाउन 20 चाहियो, 80 बनाउन 8 चाहियो, 8 तिया 24 प्लस 80 बनाउन केही नै चाहिएन, 80 छँदैछ। त्यसपछि यो जोड्दा हामीलाई 44 भयो, प्लस एक्स is equals to 80 cross गुणनमा गयो। एक्स is equals to 80बाट 44 घट्दा देयरफोर एक्स is equals to 36। Therefore पुरा काम 36 दिनमा अन्त्य भएछ, पुरा काम 36 दिनमा अन्त्य भएछ भनेर लेख्छौँ। पुरा काम कति दिनमा अन्त्य भएछ अरे? 36 दिनमा अन्त्य भएछ। ल हेर्नुहोस् त, एकपटक हेर्नु सरसर्ती अगाडि हेरौँ न एकपटक के छ अगाडि भनिएको हामीलाई। एले टोटलमा 12 दिन काम गर्यो, 12 लगेर हालिदियो एमा। बीले टोटलमा 18 दिन काम गर्यो, 18 लगेर हालिदियो। र सीले टोटलमा अन्त्य हुने बेलासम्म काम गर्यो, एक्स दिनसम्म काम गर्यो। यो एउटा काम सक्नलाई प्रत्येकले कति कति भाग काम गरे त्यो लगेर राखिदिएको हो क्या। त्यसपछि एले गरेको कामको भाग प्लस बीले गरिदिएको कामको भाग प्लस सीले गरिदिएको कामको भाग गरेर टोटल एउटा काम पुरा भयो। त्यसमा कनेक्सन गर्यौँ लगेर, त्यसले हामीलाई दियो 36 भनेर दियो। अर्को प्रश्नमा जाउँ, त्यसो भएदेखि हामी नेक्स्ट क्वेसनमा जाउँ। ठिक छ, यो भयो। अब नेक्स्ट क्वेसनमा जाउँ, के रहेछ नेक्स्ट हेरौँ। नो, अब कति नम्बर, 2 नम्बर प्रश्न हेर्नुहोस्। यो यसको कति निकाल्नु भयो भन्नुहोस् त। यो अलि महत्त्वपूर्ण नै हुन्छ यस्तो खालको, यो अवमूल्यन भन्ने खालको। अवमूल्यन कति निकाल्नु भएको छ त्यो अवमूल्यन भन्नेवाला, डिभ्यालुएसन भएको वाला। खरिदारमा क्यालकुलेटर लग्न दिइहाल्छ, तर अब सामान्य लग्दा ठिक होला कि। डिभ्यालुएसन कति निकाल्नु भएको छ एन्सर कति रे? नाफा वा नोक्सान भनेपछि त्यत्रो धेरै होइन होला नि त निकेश भाइ। नाफा वा नोक्सान भनेको हो नि त हामीले। नाफा वा नोक्सान भनेपछि त के गर्नुपर्ने? कति निकाल्नु भएको छ खै त? अब एलसिएम मेथडबाट के भन्नु यस्तो वाला एलसिएम मेथडबाट गर्ने कुरा सल्भिङ भनेपछि सल्भिङमा जाने एलसिएम मेथड अनि त्यो इफिसियन्सी मेथड छोटो मेथड भन्छ कि। अघि नै गऱ्यो नि हामीले इफिसियन्सी मेथड के के मेथड भने त छोटो मेथडमा जानुहुन्न हामी, अलि मार्क्स कट्छ त्यस्तोमा, अलिकति त कट्छ, फेरि सकेसम्म लङै बनाउने। खै ल बनाऊ है त यसलाई पनि, यो महत्त्वपूर्ण नै हुन्छ। क्वेसन पढौँ एकपटक, के भन्छ प्रश्नले। प्रश्नले हामीलाई एकजना व्यापारीले नेहरू 9,24,000लाई पाउन्ड स्टर्लिङमा साटेछ। जुन दिनको मुद्रा सटै दर पाउन्ड एक बराबर नेहरू 165 थियो। 15 दिनपछि नेपाली मुद्रा 16%ले अवमूल्यन भएछ। सो व्यापारीले नेपाली मुद्रालाई पुनः पाउन्ड स्टर्लिङमा साटेछ भने कति रुपियाँ नाफा वा नोक्सान भएछ? नेपाली रुपियाँ अवमूल्यन भयो, नेपाली रुपियाँ घट्यो भन्ने बुझ्यौँ। अब सुरुमै अवमूल्यन घटाए पनि हुन्छ, पछि घटाउँदा पनि ठिकै छ। ल सल्भ गर्नु यसलाई। पहिला चेन रुलबाट के गरिदिने त? चेन रुलबाट यो नेहरू त्यति भने कति पाउन्ड हो भनेर निकाल्ने सुरुमा, यहाँ भनेर लेखौँ। पहिला कति पाउन्ड रहेछ भन्ने निकाल्ने सुरुमा, हैन? सुरुमा यहाँ भनेर भन्नु। यहाँ के भनेको छ त? यो सुरुमा अब के भन्नु त? आवश्यक नेपाली रुपियाँ is equals to x मानु भन्नु पर्यो। आवश्यक पाउन्ड is equals to भनौँ न, आवश्यक पाउन्ड is equals to x मानु भन्यो। आवश्यक pound is equals to x मानु। यो मानेपछि मुद्रा सटै अनुसार भनेर चेन बनाऊ। मुद्रा सटही अनुसार पैसा साट्नु छ, मुद्रा सटै अनुसार भनेर लेखौँ। मुद्रा सटै अनुसार, मुद्रा सटै अनुसार के भनेको छ अब यहाँ? नेहरू भन्नाले नेपाली रुपियाँ, नेहरू 9,24,000 ले कति पाउन्ड साट्न सकिन्छ भनेको छ। पहिला त हामीले एकको कुरा राखौँ न, यहाँ एकको कुरा राखौँ। मुद्रा सटै अनुसार के भन्छ त? पाउन्ड एक बराबर नेहरू 165 भनेको छ। अब नेहरू चाहियो, नेहरूलाई पाउन्डमा बदल्ने, नेहरू 9,24,000 बराबर पाउन्ड एक्स भन्नु। त्यति भनेपछि चेन रुल अनुसार भनेर चेन रुल प्रयोग गरिदिउँ एकछिन यहाँ। चेन रुल अनुसार कति पाउन्ड आवश्यक पर्ने भयो पत्ता लगाउँ। चेन रुलले हामीलाई के भन्यो अरे? एलएचएसका गुणनफल is equals to आरएचएसका गुणनफल भन्ने। एलएचएसका गुणनफल is equals to हुन्थ्यो, सिधै कन्भर्ट गरे नि हुन्थ्यो। दुईवटा एकाइ मात्रै भएपछि चेन बनाउनु परेन। यदि तिनवटा राशिहरू थियो भने चाहिँ चेन बनाउँदा राम्रो, यो दुईवटा मात्रै थियो भने यसरी चेन बनाउनु पर्थेन। यहाँ बनाउन थालिएछ, यो बनाएको राम्रो पनि हो, किनभने चेन रुलको कन्सेप्ट युज गरेछ भन्ने हेर्छ नि त, होइन? मुद्रा सतहीमा एलएचएसपट्टि हामीसँग 1 into 9,24,000 is equals to 1 into 9,24,000 is equals to कति गर्नुपर्ने छ त? 1 into 9,24,000 is equals to 165 into x. अब 165लाई भागमा ल्याउँ, 9 9 2 4 1 2 3वटा 0 भागा 165 गरेपछि देयरफोर एक्स बराबर कति भयो त यहाँ? यो जति आउँछ त्यति पाउन्ड हो। पाउन्ड कति हो पत्ता लाग्छ, पाउन्ड पत्ता लाग्यो। 9 2 4 3वटा 0, 9 2 4 1 2 3वटा 0 भागा 165, यसले हामीलाई दियो 5600। पाउन्ड 5600 आयो। त्यति रुपियाँले पाउन्ड त्यति आउने रहेछ। अब के भएको छ त? नेपाली रुपियाँ के भएको छ त? अब 15 दिनपछि के भएको छ त? 15 दिनपछि नेपाली मुद्रा 16%ले अवमूल्यन भयो। अवमूल्यन भयो भनेको भ्यालु घट्यो, भ्यालु घट्यो, भ्यालु घट्यो भन्ने बुझियो। 15 दिनपछि नेहरू 16%ले अवमूल्यन हुँदा, 16%ले अवमूल्यन हुँदा सटही दर के हुन्छ अब यहाँ? सटही दर is equals to 165 पहिलेको भन्दा, 165 भन्दा 165को कति प्रतिशत घटेर आउँछ? 165को 16% घटेर आउँछ क्या सटही दर। अब 16%ले अवमूल्यन भएको छ, मुद्रा नेपाली मुद्राको भ्यालु घट्यो, नेपाली मुद्रा कम आउने भयो, नेपाली मुद्रा पहिलेको भन्दा अझ कम आउने भयो भन्ने भयो। त्यसपछि के गरिन्छ? 165 माइनस 16% घटाउँदा यो प्रतिशतलाई हटाउँ, प्रतिशतलाई हटाउन 100ले भाग गऱ्यौँ, कति हुँदो रहेछ त? 165 इन्टु 16 भागा 65 पनि 100 पनि गर्नुहोस्, 26.4, 26.4 भयो त हामीलाई, 26.4 भयो इन्टु 0.16, 26.4 घट्यो 165बाट, 26.4 घटेपछि कति बन्छ हेरौँ, माइनस 165बाट त्यो गर्दा 138 पोइन्ट पाउन्ड 138 पोइन्ट कति पाउने भयो त? 6 पाउने भयो, के होइन रु त्यति आउने भयो, एक पाउन्डले त्यति आउने भयो, एक पाउन्डले त्यति आउने भयो रु 138.6। अनि त्यो भएपछि के गर्ने? देयरफोर पाउन्ड 5600 बराबर पाउन्ड 5600 बराबर रु 138.6 इन्टु 5600 गर्छौँ यहाँनिर आएर। यो गुणन गर्दा हामीलाई इन्टु 5600 5600 इन्टु 138.6 यो गुणन गर्दा 7,76,000 रु 7,76,000 7,76,160 भयो। यति भयो, रुपियाँमा कन्भर्ट गरियो त्यति पाउन्ड भन्या। अब सो व्यापारीले नेपाली मुद्रालाई पुनः पाउन्ड स्टर्लिङमा साटेछ भनेको छ भने कति रुपियाँ नाफा वा नोक्सान, रुपियाँमा निकाल्नु छ नि त नाफा वा नोक्सान। अब के देख्यौँ हामीले, सुरुमा उसले 9,24,000लाई साटेको थियो, अब त पायो उसले कति त, अब फेरि साट्दाखेरि 7,76,160 पायो। अब के चाहिँ देख्यौँ त हामीले, सुरुको ठुलो देख्यौँ, सुरुको सटही is greater than, सुरुको सटही is greater than अन्तिम सटही, is greater than अन्तिम सटही। सुरुको ठुलो भइराख्यो भने सुरुको सटही is greater than अन्तिम सटही, देयरफोर नोक्सान हुन्छ भन्ने पत्ता लाग्यो। नाफा वा नोक्सान भनेपछि यो स्पष्ट लेख्नुपर्छ, नोक्सान हुन्छ। नोक्सान is equals to घटाउने, अब नोक्सान is equals to रु 9,24,000 माइनस रु 7,76,160, रु 776160 घटाउँदा जति आउँछ त्यही हुन्छ, त्यही 776160 माइनस 924 1 2 3 वटा 1,47,840 हो। यति नोक्सान रु 1,47,840 नोक्सान भयो। कसले निकाल्नु भएको थियो? हो, निकाल्नु भएको रहेछ त, सही हो। अघि निकेश भाइले निकाल्नु भयो, एकदम सही रहेछ त, म गलत भएँ त। हो, मुद्राको मूल्य घट्यो भने सटही दर बढ्छ, मुद्राको मूल्य घट्यो भने सटही दर बढ्छ। हो, उतापट्टि पावरफुल पाउन्डपट्टि योभन्दा यहाँ चाहिँ नेपाली रुपियाँ घट्यो, नेपाली घट्यो, नेपाली घटेको छ 36, त्यो भयो, ठिक छ। यहाँ के भयो त त्यसपछि? केही डाउट छ यसमा? छैन नि। त अर्को प्रश्नमा जाउँ नि त। अगाडिको देखाउनु भन्नुभयो, अगाडिको देखाउनु त मिलेन फेरि। क्वेसन कति बजी राख्नुहुन्छ भन्नुभयो, क्वेसन हामीले कति बजी राखेको थियौँ? आज अलि ढिलै राखेको थियो क्यारे। 9,24,000 हो, सिधै त त्यति हो, हुन त त्यही हो, सिधै त के हो त यसको सिधै चाहिँ अब यहाँ पाउन्डपट्टि सिधै कुरा चाहिँ 9,24,000को कति प्रतिशत, 16% घटेपछि 9,24,000को कति प्रतिशत पायो? 9 लाख 1 10 हजार 10 लाख 9,24,000, 9,24,000को 84% पायो। 9,24,000को 84% पायो भनेको त्यो माइनस के हो त, त्यो 9,24,000 त्यो 7 लाख त्यति घटाइदिँदा आउन त ठ्याक्कै त्यही एन्सर आइहाल्छ, सिधै चाहिँ त्यो आउँछ। तर गर्नुपर्ने के त, यहाँ कनेक्सन गरिकन लगिकन यो घटाएको पनि घटाएर देखाउनु पर्ने हो। सिधै कुरा चाहिँ के हो त यसमा, 9,24,000बाटै 16% घटेको, नेपाली मुद्रा नै लेस पावरफुल भयो भनेपछि अब पाउन्ड धेरै आउने भयो, नेपाली मुद्रा कम हुने भयो, नेपाली मुद्रा कम आउने भयो, नेपाली मुद्रा कम आउने भयो, धेरै पाउन्ड चाहियो, पाउन्ड चाहिँ धेरै आउने भयो होइन। अब मूल्य बढेको थियो भने नेपाली मूल्य, नेपालीको चाहिँ के हो त, यो डिभ्यालुएसनको ठाउँमा के हुन्छ त, अधिमूल्यन भन्छ। अधिमूल्यन भएको थियो भने के हुन्थ्यो त्यति बेला चाहिँ नेपाली मूल्य यहाँ पावरफुल हुन्थ्यो, प्लस हुन्थ्यो होइन, प्लस हुन्थ्यो त्यति बेला। डिभ्यालुएसनको कुरा छ यहाँ, त्यो भएको हुनाले यसरी पत्ता लगायौँ। अझै कन्फ्युज छ भने सिधै कुरा त के हो त, 9,24,000को 16% घटेपछि 84%, सिधै चाहिँ अब के हो त, 9,24,000को 84% जति आउँछ नि, 1 10 100 हजार 10 लाखको 84% आउँछ। यो सुरुको 9,24,000बाट त्यति 84% घटाउँदा जति हुन्छ एन्सर त त्यही त हो नि। तर पाउन्ड पनि दिएको हुनाले पाउन्ड बराबर कति, यति रुपियाँले कति पाउन्ड पहिलाको, अनि त्यसपछि फेरि कति दरमा पुग्यो, अनि त्यसपछि यति पाउन्डलाई नेपालीमा कन्भर्ट गर्दा कति रुपियाँ भयो, अनि नाफा भयो कि नोक्सान भएमा जानु पर्यो। यसरी गर्नु पर्यो बनाउँदा चाहिँ है त। जुन अवमूल्यन भनेको छ त्यसैको घटाउने, त्यसैपट्टिबाट घटाउने। जुन अधिमूल्यन भने हुन्छ भने त्यसैमा जोड्ने। जस्तो यहाँ 16%ले अधिमूल्यन भएको थियो भने 165 प्लस 165को 16%। अब नेपाली मूल्य लेस पावरफुल भइसक्यो हुनाले उसलाई घाटा भइसक्यो हो नि त, यहाँ त सिधै त्योभन्दा घाटा भयो। अब नेपाली पैसा साटिया छ, फेरि अब नेपाली बनाउँदा त्यति आउने भयो भनेर पत्ता लगाउनु है त। यस्तो प्रश्न एक दुईवटा यसो हेर्नुपर्छ अझै पनि। 3 नम्बर हेर्नुहोस्, एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल 1764 वर्ग सेन्टिमिटर छ र छड्के सतहको क्षेत्रफल 2940 वर्ग सेन्टिमिटर छ। पिरामिडको आयतन पत्ता लगाउनुहोस्। त्यो वर्गाकार पिरामिड कस्तो पिरामिड हेर्नुहोस् त, वर्गाकार। हामीले के पत्ता लगाउनु छ? वर्गाकार पिरामिडको आयतन पत्ता लगाउनु छ। पहिला यति बुझौँ, वर्गाकार पिरामिडको आयतन पत्ता लगाउनु छ। आयतनको लागि सूत्र के हुन्छ? वर्गाकार पिरामिडको आयतनको सूत्र 1/3 A square H, 1/3 A square H. A भने आधार भुजा, एच भनेको सिधा उचाइ। यो प्रश्नमा चाहिँ हामीलाई आधार भुजा पनि दिएन, सिधा उचाइ पनि दिएन। यो प्रश्नले हामीलाई आधार भुजा पनि दिएको छैन, सिधा उचाइ पनि दिएको छैन। के गर्ने त अब? आधार भुजा पत्ता लाग्छ आधारको क्षेत्रफलको सूत्र प्रयोग गरेर, अनि सिधा उचाइ पनि पत्ता लगाउन सकिन्छ। यो छड्के सतहको क्षेत्रफलको सूत्रबाट केही कुरा आउँछ, त्यो आएपछि सिधा उचाइ पत्ता लगाउनलाई आधार भन्छ। ल सल्भ गरौँ। सुरुमा यहाँ लेखिन्छ कस्तो पिरामिड रे? वर्गाकार पिरामिड। सिधै भन्नुहुन्छ वर्गाकार पिरामिडमा कस्तो पिरामिडको कुरा छ? वर्गाकार। लेख्नुहुन्छ वर्गाकार पिरामिडमा भनेर। वर्गाकार पिरामिडमा भनेर लेख्यौँ। आधारको क्षेत्रफललाई क्यापिटल एले जनाउँछौँ, ठुलो एले। आधारको क्षेत्रफल ए is equals to 1764 cm square, 1764 cm square दियो, 1764 cm square. अब आधारको क्षेत्रफल भनेको small a square, small a square is equals to 1764 cm square. अब ए पत्ता लगाउनलाई 1764 cm स्क्वायरको होल अन्डर रुट गर्छौँ। र 1764 cm स्क्वायरलाई रुटबाट निकाल्दा कति हुँदो रहेछ त भन्नुहोस् त त्यहाँ कमेन्टतिर। 42 cm लेख्नुभयो, 42 cm लेख्नुभयो, 42 cm। जुन घटेको भनेको छ त्यही घटाउने, जुन बढेको भनेको छ त्यही बढाउने क्या यसमा है। यो अघिको अधिमूल्यन अवमूल्यन 42 cm आयो अरे, यो आधार भुजा 42 cm आयो। अनि त्यसपछि के छ? छड्के सतहको क्षेत्रफल छ। त्यस्तै छड्के सतहको क्षेत्रफल, त्यस्तै छड्के सतहको क्षेत्रफल, पिरामिडको छड्के सतहको क्षेत्रफल सूत्र कतिको हेर्नु भएको छ हेर्नु होला है। छड्के सतहको क्षेत्रफल बढी त बेलना नै सोध्ने हो यहाँबाट। छड्के सतहको क्षेत्रफल lateral surface area is equals to 294 cm square दिएको छ। यो एलएसए को फर्मुला 2AL भन्ने हुन्छ, 2AL is equals to 2940। A भनेको आधार भुजा, एल भनेको छड्के उचाइ, 2 into 42 cm into L is equals to 2940। अबको स्टेपमा L is equals to 2940 भागा 2 इन्टु 42 भागमा गइ गए 2 र 42, र त्यसले हामीलाई छड्के उचाइ दिन्छ। कति दिन्छ छड्के उचाइ हेरौँ। देयरफोर एल बराबर क्यालकुलेटर थिचौँ त 2940 भागा 84, भागा 84 गर्दा 35 cm दियो। यो छड्के उचाइ पत्ता लागेको। अब सिधा उचाइ पत्ता लगाउनलाई, हामीले के गर्छौँ यहाँ पिरामिडको सिधा उचाइ पत्ता लगाउनलाई L square minus A by 2 को स्क्वायरको होल रुट अन्डर लगाउँछौँ। एल भने हामीसँग 35 cm भन्ने भइगयो, 35 cm को होल स्क्वायर माइनस ए भनेको 42 cm by 2 को होल स्क्वायर, 42 cm by 2 को होल स्क्वायर भनेर लगायौँ। यसले हामीलाई 1225 cm square माइनस दुईले यसलाई 21 पटक, 21को स्क्वायर भनेको 441 हुन्छ। 1225बाट 441 घटाउँ, 1225 माइनस 441 गर्दा 784 दियो। 784 सिएम स्क्वायरलाई रुटबाट निकाल्दा कति दिन्छ त? 28 सिएम दिन्छ, 28 सिएम। अब चाहिएको के हो? देयरफोर आयतन चाहिएछ। आयतन भी पत्ता लगाउनलाई चाहिने कुरा जुटी त गयो नि। आधार भुजा पनि पत्ता लगायो, सिधा उचाइ पनि पत्ता लगायो। आयतन V equals to 1/3 A square H. 1/3 A भनेको 42 सिएमको होल स्क्वायर इन्टु एच भनेको 28 सिएम। अब 1/3 42को स्क्वायर यो 1764 रहेछ, 1764 इन्टु 28, यो सिएम के भन्छ लास्टमा। यति गरिसकेपछि हामीसँग कति भयो त त्यसपछि? 1764 इन्टु 28 भागा 3 गर्नु छ। यो गर्दा कति आयो त? 1764 इन्टु 28 भागा 3, 16,464, 16,464 सिएम क्युब। यही नै एन्सर भयो होला। हेर्नुहोस्, पहिले आधार भुजा पत्ता लाग्यो आधारको क्षेत्रफलको सूत्र लगाएर। वर्गाकार पिरामिडको आधारको क्षेत्रफल ए स्क्वायर, आधार भुजालाई एले जनाउँछौँ। A square is equals to A को मान पत्ता लाग्यो 42 सिएम, छड्के सतहको क्षेत्रफल 2AL, 2AL, ए भने पत्ता लागेको छ, एल पत्ता लाग्छ। अब यहाँ एल भने 35 सिएम आयो। अनि सिधा उचाइ एच पत्ता लगाउनलाई L square minus A by टूको square, 35 CM square minus 42 by 2 सिएमको square गर्दाखेरि 28 सिएम आयो। आयतन पनि पत्ता लाग्यो। यसरी हामीले बनायौँ। पत्ता लगाउनु भएको थियो होइन? यति 16,000 कति रे त्यो पत्ता लगाउनु भयो। अब अर्को प्रश्नमा जाउँ त, नेक्स्ट क्वेसन। केही छ यसमा भन्नु? छैन। यो प्रश्नमा भन्नु केही पनि छैन। ल अर्को प्रश्न, नेक्स्ट 4 नम्बर प्रश्नमा जाउँ। के रहेछ 4 नम्बर हेरौँ है। यो अघि साँझ राखिएको प्रश्न हो फेसबुकमा भने। अमितले प्रति घडी रु 1200 का दरले केही घडीहरू किन्यो। पहिलो 120वटा घडीहरूलाई प्रति घडी रु 1560 का दरले बेच्यो। त्यसपछि बाँकी घडीहरूलाई प्रति घडी रु 768 का दरले बेच्यो। उसलाई समग्रमा 3.6% नाफा भएछ भने जम्मा कतिवटा घडी किनेको रहेछ भनिएको छ। यसलाई पनि बनाऊ, अल्मल्ली नअल्मल्लिकन बनाऊ। यसमा सिधै जम्मा क्रय मूल्य भन्नुहोस्। पहिला त्यसमाथि किनेका घडी सङ्ख्यालाई एक्स मानौँ। किनेका घडी सङ्ख्या is equals to x मानौँ। किनेका घडी सङ्ख्या एक्स मानौँ भनेपछि हेर्नुहोस् त कुरो अगाडि बढ्न सजिलो। अब सिधै कुरा चाहिँ के हो तपाईँलाई भने, यो जम्मा एक्सवटा घडी किनेको थियो भने सिधै कुरा चाहिँ 1200 टोटल सिपी भनेको 1200 एक्स भयो। टोटल सिपी भनेको 1200 का दरले इन्टु एक्स गर्दा 1200 एक्स भयो। अनि जम्मा बिक्री मूल्य भनेको चाहिँ 120वटा घडीलाई रु 1560 का दरले प्लस अब बाँकी बचेको घडी भनेको एक्स माइनस 120वटा बेचिसकेलाई घटायौँ। टोटल घडीबाट बेचेको 120वटालाई घटायौँ। यतिलाई चाहिँ 768 का दरले बेचेको। यो एकपटकको बिक्री मूल्य प्लस अर्को पटकको बिक्री मूल्य is equals to total CP कति आउँछ अरे? 1200 x, 1200 x is equals to 1200 x को 3.6% नाफा भनेको 100%मा 3.6% जोड्दा 103.6%। प्रश्नको कुरा चाहिँ जम्मा यति हो। एकपटक बेचेको मूल्य प्लस बाँकी बचेको घडीको बेचेको मूल्य is equals to total घडी बेचेको मूल्य, टोटल घडी बेचेको मूल्य। टोटल सिपी भनेको 100% हुन्छ। 100%मा 3.6% नाफा जोडिएपछि 103.6% भएको भन्ने बुझ्यौँ हामीले। प्रश्नको कुरा चाहिँ त्यति हो। कति निकाल्नु भएको छ त्यसको एन्सर चाहिँ? कति निकाल्नु भएको अरे? कति निकाल्नु भएको थाहा भएन है।
सर बुझिएन भन्नुभयो, यो के बुझिएन यहाँनिर? जस्तो क्वेसन अलिक छिटो राख्नु पर्यो भन्नुहुन्छ, छिटो त खै त कसले निकाल्नु भएको छ एन्सर यसको? 200वटा अरे, ल धन्यवाद, 200वटा आउँदो रहेछ एन्सर। ल सल्भ गर्नु कुरो चाहिँ यति हो भन्ने बुझ्यौँ। यो कुरो बुझेपछि अनि सल्भ त भइहाल्छ नि। सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ जम्मा घडी सङ्ख्या, किनेका जम्मा घडी सङ्ख्या is equals to x मान, किनेका जम्मा घडी सङ्ख्या, अनि यसैलाई पत्ता लगाउने हामीले। किनेका जम्मा घडी सङ्ख्या is equals to x मानु भनेपछि के छ त कुरो ल भन्नुहोस्। अब जम्मा क्रय मूल्य भनेर निकाल्ने, जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य सिपी is equals to रु कतिका दरले किनेको, 1200 का दरले, रु 1200 इन्टु एक्स गरेपछि हामीलाई 1200 एक्स भयो, यो 1200 एक्स। अब कतिवटा बेच्ने पहिला 120वटा घडी, 120 घडीका जम्मा बिक्री मूल्य भन्नुहोस्, त्यो बिक्री मूल्यलाई SP1 भनेर जनाऊ। 120 घडीका जम्मा बिक्री मूल्य SP1 is equals to रु 1560 का दरले बेच्ने, रु 1560 इन्टु 120, यो गर्दा कति आउँदो रहेछ हेरौँ यहाँ, 1560 इन्टु 120 गरौँ, 1560 इन्टु 120 गरौँ, यो गर्दा 1,27,200, 1,27,200। त्यसपछि बेच्न बाँकी घडी सङ्ख्या भन्नुहोस् आएर, बेच्न बाँकी घडी सङ्ख्या, बेच्न बाँकी घडी सङ्ख्या is equals to कतिवटा घटाउँ, टोटल किनेको एक्सबाट बेचेको घडी घटाउँ, एक्स माइनस कतिवटा बेचिसक्यो अरे 120वटा हो। अब एक्स माइनस 120 घडीका जम्मा बिक्री मूल्य कति हो त्यो पनि पत्ता लगाउँ। एक्स माइनस 20 घडीका जम्मा बिक्री मूल्य त्यो पनि पत्ता लगाउँ गुणन गरेर, त्यो बिक्री मूल्यलाई SP2 भनेर जनाउँ। रु 768 का दरले बेच्दैछ भनेको छ, बाँकी घडीलाई 768 का दरले बेच्ने भनेको छ। रु 768 इन्टु एक्स माइनस 120 गऱ्यौँ, यो गुणन गरौँ। अब यहाँ 768 एक्स माइनस 768 इन्टु 120 गर्नु छ, 768 इन्टु 120 गर्नु छ, 92160, 9216। अनि प्रश्न अनुसार अगाडि आउन पाइयो। प्रश्न अनुसार के भन्छ प्रश्नले? प्रश्न अनुसार जम्मा बिक्री मूल्य is equals to, जम्मा बिक्री मूल्य भनेको एसपी is equals to, जम्मा बिक्री मूल्य SP is equals to CP plus CP को त्यति प्रतिशत नाफा थपेर देखाउने, सिपी प्लस सिपी को 3.6% नाफा जोडेर देखाउने, नाफा भनेको हुनाले। अब जम्मा बिक्री मूल्यमा हामीसँग SP1 plus SP2, SP1 plus SP2 is equals to 1200 x plus 1200 x plus 1200 x को भने गुणन 3.6% हट्न 100ले भाग। SP1 को ठाउँमा हामीसँग 1,27,200, 187200 प्लस SP2 को ठाउँमा 768 वटा x minus 92160 is equals to यहाँ 1200 एक्स कमन लिए नि हुन्थ्यो, 1200 एक्स कमनमा भएपछि 1 प्लस 3.6 भागा 100, त्यसपछि गर्दै जाने हामीले 1,27,200बाट त्यो घटाउने 95,040 आयो, 95040 प्लस 768 एक्स is equals to त्यतापट्टि पनि गरौँ, 1200 एक्स इन्टु 1.03 वटा एक्स 036, 100 प्लस 100 प्लस 103.6, 100 प्लस 3.6, 103.6 वटा एक्स इन्टु 103.6 वटा 6 भागा 100 र यति गर्दा अझ कति आउँछ? 95040 plus 768 x is equals to into 1200 भागा 100 पनि गर्नु छ। 1243.2 भयो, 1243.2 वटा एक्स, त्यो पछाडि लगेर घटाउँछौँ। 95040 is equals to 1243.2 x minus 768 x घटाउँछौँ, माइनस 768 घटाउँछौँ। 95040 is equals to घटाउँदा 447.5वटा एक्स, 475.2वटा एक्स भयो। त्यसलाई भागमा ल्याउँछौँ। 95040 भागा 475.2 गर्दा यसले 200 दियो। 95040 भागा 475.2 is equals to x. Therefore x is equals to कति पत्ता लगायो अरे? निष्कर्षमा 200। देयरफोर अमितले 200वटा घडी किनेको रहेछ। देयरफोर अमितले जम्मा 200वटा घडीहरू किनेको रहेछ। यसरी हामीले यी प्रश्नहरूलाई गऱ्यौँ। र बाँकी बचेको दुईटा क्वेसन चाहिँ भोलि गरौँ है, धेरै भइसकेछ। बाँकी बचेको दुईटा क्वेसनलाई चाहिँ हामीले भोलि गर्छौँ है त। जे जे छन् त्यो तपाईँहरूले हेर्नुभयो होला पक्कै।